स्वतन्त्रता पार्टीका भनौँ न सभापति तथा अध्यक्ष रवि लामिछानेज्यूले चाहिँ भन्नुभएको थियो, यो चोटि हामीले गठबन्धन गऱ्यौँ तर अर्कोचोटि चाहिँ हामी नेपालको नम्बर 1 पार्टी बन्छौँ, गृहमन्त्री सहित प्रधानमन्त्री हाम्रो हातमा हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले सहकारी काण्डले जेलभित्र हुनुहुन्छ। यो दिन त आउँदैन नि तपाईँहरूकोमा।
होइन, यो दिन सहकारीमा होइन,
फेरि होइन, पार्टीका साथीहरूले त चाह्यो भने मुद्दा त हाल्दो रहेछ नि त।
यस्तो छ, पार्टी सभापतिज्यू कुनै ब्याङ्क, कुनै मिडिया, कुनै सहकारीमा संलग्न भएको व्यक्ति होइन, स्वच्छ निस्वार्थ व्यक्ति हो।
हजुर
र उहाँ जस्तो व्यक्तिलाई भोलि यदि राज्यले अथवा कसैले पनि त्यस्तो खालको चाहिँ काम गर्छ, त्यस्ता खालका गतिविधिहरू गर्छन्, त्यसरी दुःख दिने काम गरे भने यो राष्ट्रमा आगो मात्रै होइन, आगो, पानी, हावा तीनवटा मिक्स गरेर जनताले बाल्नेछन्।
हजुर
यो अडान, यो अठोट यो हामीसँग छ।
सर, तर यो वास्तवमा भन्नुपर्दा पुराना साथीहरू, पुरानो पार्टीको शीर्ष नेताहरू होइन, सत्ताको लागि लिप्त भएर अहिले 12वटा पार्टी मिलिसक्यो।
होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री राष्ट्रपति किन चाहियो? सल्लाहकारमा बसेर चाहिँ युवालाई पार्टी सुम्पिनु पर्दैन? केपी शर्मा ओलीलाई किन चाहियो अब पार्टी? सल्लाहकारमा बसे हुँदैन? तपाईँको चाहिँ युवालाई दिनु पर्दैन? प्रचण्डलाई किन चाहियो अब पार्टी अध्यक्ष? के छ आवश्यकता? चुप लागेर बस्ने, सल्लाहकारमा बस्ने, ल है साथीभाइ यसरी काम गर, यसरी काम गर भन्ने सल्लाह सुझाव दिने हो, सल्लाहकारमा बस्ने हो। तपाईँको अब आउँदा दिनमा म त के भन्छु भने, म के आग्रह गर्न चाहन्छु भने 2 वर्षभन्दा बढीको कार्यकाल पार्टी अध्यक्ष हुनु हुँदैन। 2 वर्ष कार्यकालभन्दा प्रधानमन्त्री हुनु हुँदैन।
दुई कार्यकाल भनौँ न, दुई कार्यकाल 10 वर्ष भन्नु न।
2 वर्ष कार्यकालभन्दा तपाईँको चाहिँ राष्ट्रपति हुनु हुँदैन र 10 वर्ष 2 कार्यकालभन्दा बढी हुनु हुँदैन।
हजुर, 10 वर्ष। हजुर हजुर।
किनभने अरूलाई समय दिनु पर्यो, अरूलाई टाइम दिनु पर्यो, अरूलाई चाहिँ तपाईँको सत्ता हस्तान्तरण गर्नु पर्यो। तपाईँको राल चुने बेलासम्म नि तपाईँको प्रधानमन्त्री चाहिने, राष्ट्रपति चाहिने, अध्यक्ष चाहिने, त्यो हुनु हुँदैन।
नेपाल तपाईँहरू नयाँ पार्टीलाई पनि त जनताहरूले एक हुनुपर्छ भनेको छ नि त। बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, तपाईँहरूको नयाँ पार्टी एकता हुनु नसकेको कारण त सबैजना नयाँ युवाहरूलाई पनि त पार्टी अध्यक्ष चाहिएछ नि त।
होइन, यस्तो छ, यो एकदम गम्भीर प्रश्न तपाईँले गर्नुभयो, तपाईँलाई धन्यवाद छ। केही दिन पहिले पनि हाम्रो पत्रकारज्यूहरूले प्रश्न राख्नु भएको थियो म बाटो, र अहिले चोक चोकमा जुनसुकै ठाउँमा 8-10 जना युवा भेला हुन्, चाहे खेल क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे जुनसुकै चोकमा चिया गफमा होस्, आज तपाईँको चाहिँ जनताको माग के छ भनेदेखि र सञ्चारकर्मीहरूको पनि एउटा मागै भनौँ, जुन विषय चाहिँ पटक पटक आकुवाई गर्छ भने त्यो राष्ट्रको आवश्यकता हो भनेर हामीले सोच्नुपर्छ। त्यो एउटा कुरा म यसमा के जोड्न चाहन्छु भनेदेखि रवि लामिछाने, हाम्रो चाहिँ रवि लामिछानेको अहिले जुन पछाडिपट्टिको जुन काण्ड पछाडि चाहिँ अहिले कुलमान घिसिङहरू भयो, बालेन्द्र शाहहरू भयो, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ वैज्ञानिक चाहिँ हाम्रो वैज्ञानिक हाम्रो महावीर पुन भयो, होइन, उहाँहरूले चाहिँ एकपल्ट यो राष्ट्र चाहिँ हाँक्नुपर्छ र एक आपसमा चाहिँ उहाँहरू चाहिँ जुनसुकै सम्झौताहरूलाई पनि गलत चिजहरूलाई पाखा राखेर राम्रा चिजहरूलाई अगाडि ल्याएर एक ठाउँमा उभिएर काम गर्नुपर्छ भनेर यो जनताको माग हो।
हजुर हजुर। महावीर पुन, डाक्टर महावीर पुन।
तर ढिलो चाँडो हामी कामना गरौँ सबैजना मिलेर तपाईँको चाहिँ यो नयाँ पार्टीहरू सबैजना मिलेर एक ठाउँमा आएर हामी काम गरौँ।
देश निर्माणको लागि त केही समय अघि बालेन शाह र भनौँ न राजसभाका सुमना श्रेष्ठ लगायत कुलमान घिसिङहरूले मिटिङ बस्दाखेरि कुलमान घिसिङलाई चाहिँ त्यहाँ भनौँ न राष्ट्रिय स्वतन्त्रता पार्टीको चाहिँ सभापतिमा सार्ने कुरा थियो।
अध्यक्षमा कसैले पनि झगडा नगरौँ।
पछि रवि लामिछानेले अस्वीकार गरेपछि त्यो सम्भव भएन, कुलमान घिसिङहरूले पनि पार्टी खोलिसक्नुभयो। तर श्रम संस्कृति पार्टी र भनौँ न कुलमान घिसिङ अहिलेको चर्चित मन्त्रीको त पटक पटक मिटिङै बसेको अरे नि त, तर पार्टी अध्यक्षमै कुरा नमिलेर उहाँहरू एकअर्कामा टारिनु भएछ नि त, होइन?
होइन, कुरा मिलाउनुपर्छ। एउटा पदमा कहिले पनि कोही पनि बाँध्नु जुझ्नु पनि हुँदैन र बालेन्द्र शाहलाई पनि जनताले मानेको मान्छे हो।
हजुर हजुर
यी नयाँ टिमहरू हर्क साम्पाङ र बालेन्द्र शाह र कुलमान घिसिङको त जनताको त यति माग छ, यति माग छ। किनभने अहिले म पनि प्रायः जसो बस्तीमा हिँड्ने मान्छे हो कि, यति माग छ, यति माग छ।
हजुर।
यसरी तपाईँहरू यसरी अलग अलग चुनाव नलडिदिनुहोस्, अलग अलग पार्टी खडेर अगाडि नबढ्नुहोस्, तपाईँहरू एक ठाउँमा आएर अगाडि बढ्नुहोस्।
बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङको हेर्नुहोस्, यो जनताको माग हो।
तपाईँले जोस् यो अब नयाँ नेताहरूलाई जोगाउनु चाहनुभयो, अब श्रम संस्कृति पार्टी र तपाईँको आफ्नै पार्टीको नेतालाई त जोगाइहाल्नुहुन्छ। अलिकति म धरान 4 चर्चित अध्यक्षज्यू धनबहादुर राईको एउटा उहाँले बोल्नु भएको कुनै मेरै मित्र साथीको मिडियामा बोल्नु भएको छ, यी पुरानो शीर्ष नेताहरू मिल्नु सको, तर यो अहिले नयाँ नेताहरू भनाउँदाहरू चर्चित नेताहरू चाहिँ भनौँ न दलको अध्यक्ष पार्टीको अध्यक्ष बन्ने दौडधुप भएको कारणले गर्दा चाहिँ उहाँहरू शक्तिको लागि चाहिँ मिल्नु चाहेन, सबैलाई पार्टी अध्यक्ष चाहिन्छ भनेर बोलिसक्नुभयो क्या धनबहादुर राईले।
मैले अघि पनि भनेको थिएँ कि, तर मैले घुमाउरो भाषा भयो क्या मेरो भएछ भन्ने कुरो मैले उहाँहरू पुरानो पार्टी एक ठाउँमा मिल्नुको कारण चाहिँ हिजोका गल्तीहरूलाई ढाकछोप गर्नको लागि मिलेको, यो कुरा बुझ्नुपर्छ।
हजुर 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 हजुर
तपाईँको चाहिँ पुरानो पार्टीले कतिसम्म केसम्म गरेको छ भन्ने कुरा त आज जनताको माझ स्पष्ट छ।
तपाईँले भन्यो।
भ्रष्टाचारदेखि लिएर लुटदेखि लिएर बेचबिखनदेखि लिएर हरेक चिजहरूको चाहिँ यहाँ समस्या छ। त्यसै कारणले उहाँहरू एक ठाउँमा आउनुभएको छ त्यो चिजहरूलाई लुकाउनको लागि, आफ्नै मातहतमा राख्नको लागि। तर यहाँ चाहिँ नयाँ नेपाल बनाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, दुई चारवटा उद्योग कल कारखानाहरू खोल्नुपर्छ भन्ने हिसाबले जुन नयाँ जेनेरेसन अथवा चाहिँ युवाहरू एक ठाउँमा आउनु पर्थ्यो, आउन सक्नु भएन, यो हामीलाई दुःख लागेको छ।
हजुर
र हामी दुखी नबनु, सुखी बनु, खुसी हुने एक दिन एकपल्ट समय आउला। लगभग लगभग चुनाव आउने बेलासम्ममा कुनै एउटा सहमति हुन्छ कि, समझदारी हुन्छ कि, गठबन्धन हुन्छ कि, त्यसमा हामी आशा गरौँ।
गठबन्धन हुन्छ कि?
तर मलाई आज तपाईँको चाहिँ दुई चारजना धरानकै वडा अध्यक्ष ज्यूहरूले, दुई चारजना बुद्धिजीवीहरूले अस्तिदेखि मलाई के भन्दै हुनुहुन्छ भने, तपाईँ काठमाडौँमा घुम्ने व्यक्ति धरानमा अलिक मिल्न त मिल्थ्यो होला, तर तपाईँको यो जुन खालको यो चेतनाको हिसाबले तपाईँ काठमाडौँमा घुम्नु पर्थ्यो, गलत भइरहेको छ भनेर भन्दै हुन्थ्यो कि मलाई।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्षज्यू हुनुहुन्छ लिला सर। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
तपाईँहरूको पार्टीको चर्चा परिचर्चाले त आकाश चुमो। अहिले तपाईँहरूको सङ्गठन विस्तारमा मेयर साम्पाङज्यूहरू कुन ठाउँ जानुभएको छ? आज धरानमा ग्रिन टीमा देखिएन त उहाँहरू,
आज तपाईँको बाहिर जानुभएको छ, धरानभन्दा बाहिर तपाईँको यता ताप्लेजुङ, सङ्खुवासभातिरको यात्राहरू छ।
बाहिर भन्नाले कुन जिल्ला? हजुर
अब पार्टी विस्तारमा उहाँ लागि परिराख्नु भएको छ। हामी सबैले कामना गर्नुपर्छ र हामी सबैले चाहिँ प्रार्थना गर्नुपर्छ उहाँले चिताएको कामहरू सफलता होस्, राष्ट्र र जनताको हकहितमा काम गर्ने एउटा चाहिँ अडान बोकेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर
हामी सबैजना, हाम्रो सङ्गठनको सबै होइन, हामी सबै नेपाली नागरिकले उहाँमाथि प्रार्थना गर्नुपर्छ ताकि शक्तिको लागि, भक्तिको लागि, सङ्घर्षको लागि र जुन खालको काम उहाँले राष्ट्र र जनताको लागि चाहिँ अगाडि बढाइराख्नु भएको छ त्यहाँ कसैले पनि चोटपटक धोका नदिउन् भन्नका खातिर हामीले प्रार्थना गर्नुपर्छ।
के 3 करोड जनता हो सर? यो अहिले तपाईँहरूको पार्टीको हुन्छ नि माहौल, देशव्यापी जनताहरूले साथ सपोर्ट हेर्दा त एकदमै माहौल त चम्किलो तारै छ पूर्वको हर्क साम्पाङज्यू।
यो यस्तो छ हाम्रो हो,
यो आगामी चुनावमा कति सिट जति आउला हौ तपाईँहरूको पार्टीले?
यस हाम्रो पार्टीले जनताको जुन खालको अहिलेको माया, जुन खालको चाहिँ उहाँहरूले दिनुभएको साथ सहयोग समर्थन छ, यो माया, यो साथ सहयोग समर्थन कायम रहिरहनुपर्छ। हाम्रो पार्टीले एक नम्बरमै आउने सम्भावना धेरै छ।
नम्बर 1 आउने हो?
नम्बर वानै आउने, एक नम्बर भनौँ न नेपालीमा, इङ्ग्लिसमा भन्दाखेरि नम्बर वान आउने सम्भावना धेरै छ र हामी ल्याउँछौँ पनि, हामी बहुमत ल्याउँछौँ पनि।
नम्बर 1। हजुर, तपाईँहरूको पार्टीमाथि नेताहरूलाई मुद्दाहरू त पर्दैन नि। अब हिजो राष्ट्रिय स्वतन्त्रता पार्टीका भनौँ न सभापति तथा अध्यक्ष रवि लामिछानेज्यूले चाहिँ भन्नुभएको थियो, यो चोटि हामीले गठबन्धन गऱ्यौँ तर अर्कोचोटि चाहिँ हामी नेपालको नम्बर 1 पार्टी बन्छौँ, गृहमन्त्री सहित प्रधानमन्त्री हाम्रो हातमा हुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन
अहिले सहकारी काण्डले जेलभित्र हुनुहुन्छ।
होइन,
यो दिन त आउँदैन नि तपाईँहरूकोमा हो।
होइन, यो दिन सहकारीमा होइन,
फेरि होइन, पार्टीका साथीहरूले त चाह्यो भने मुद्दा त हाल्दो रहेछ नि त।
यस्तो छ, पार्टी सभापतिज्यू कुनै ब्याङ्क, कुनै मिडिया, कुनै सहकारीमा संलग्न भएको व्यक्ति होइन, स्वच्छ निस्वार्थ व्यक्ति हो।
हजुर
र उहाँ जस्तो व्यक्तिलाई भोलि यदि राज्यले अथवा कसैले पनि त्यस्तो खालको चाहिँ काम गर्छ, त्यस्ता खालका गतिविधिहरू गर्छन्, त्यसरी दुःख दिने काम गरे भने यो राष्ट्रमा आगो मात्रै होइन, आगो, पानी, हावा तीनवटा मिक्स गरेर जनताले बाल्नेछन्।
हजुर,
यो अडान, यो अठोट यो हामीसँग छ।
तपाईँहरूको पार्टी अध्यक्ष भनौँ तथा सभापतिलाई चाहिँ दूतले नै नुहाएको देख्नुभयो होइन?
हो होइन, दुलदेरी नुहाएको हामीले देखेका छौँ अहिलेसम्म। किनभने आज तपाईँको हरेक क्षेत्रमा काम गर्दै गर्दाखेरि हर्क साम्पाङ जतिको नेता, मेयर त नभनौँ, आजसम्म रहेका जति पनि नेपालमा राजनीति गर्छौँ भन्ने व्यक्तिहरू चाहिँ हर्क साम्पाङ जतिको अडान र जतिको खटेको र जतिको जनताको साथमा उभिएर काम गर्ने व्यक्ति यो छ है भनेर चाहिँ कसैले भनिदिनु पर्यो नि त हामीले।
हजुर हजुर हजुर
आजसम्म हामीले त्यो भेट्यौँ पनि, त्यो पायौँ पनि।
हजुर,
10 वर्ष जनयुद्ध को बन्दुक थन्काउने बित्तिकै तपाईँको नेताहरू चाहिँ कुर्सीमै लिप्त भइदिए।
तपाईँले यो माओवादीलाई भन्नुभयो?
हजुर, अब 10 वर्ष जनयुद्ध माओवादीले सुरु गरेको, कसलाई भन्नु, अरूलाई त भन्ने ठाउँै छैन।
माओवादीलाई भन्नुभयो?
अनि अहिले हँसिया हतौडा झन्डामा भयो, जनतामा भयो। त्यो हँसिया हतौडा कमसेकम त्यो पाखा पर्वतमा चाहिँ तपाईँको त्यो औजारहरू लगेर झन्डामा राख्ने औजारहरू चाहिँ ती पाखा भित्तामा लगेर जनताहरूको साथमा चाहिँ काम गरिदिएको हुन्थ्यो भने आज राष्ट्र कहाँ पुग्थ्यो? तर त्यो झन्डामा भएको औजार पनि आज थानको लगाइदिएर तारामा पुगेको छ, पान तारामा। भनेपछि स्वार्थमा गयो नि त। तर हर्क साम्पाङको पार्टी कहिले पनि स्वार्थमा अगाडि बढ्दैन, स्वार्थमा सम्झौता गर्दैन र भ्रष्टाचार गर्नको लागि कहिले पनि कोहीसँग पनि तपाईँको चाहिँ सम्झौता गरेर अगाडि बढ्दैन। यो कुरा चाहिँ हेक्का रहोस् सबैजनालाई। र हामी निष्पक्ष तरिकाले, निस्वार्थ तरिकाले हामी अगाडि बढ्छौँ। अब यो पार्टी अगाडि बढ्छ, पछाडि कहिले पनि हट्दैन। र कसैले केही भन्छ भने पनि र केही गर्न खोज्छ भने पनि त्यसको विरुद्धमा मात्रै होइन, हामी सत्य तथ्यका साथ उहाँहरूको र हाम्रो अगाडि बढ्नको लागि केही न केही गतिविधिहरू तयारी हुन्छ।
सर, तर यो वास्तवमा भन्नुपर्दा पुराना साथीहरू, पुरानो पार्टीको शीर्ष नेताहरू होइन, सत्ताको लागि लिप्त भएर अहिले 12वटा पार्टी मिलिसक्यो।
होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री राष्ट्रपति किन चाहियो? सल्लाहकारमा बस्दै चाहिँ युवालाई पार्टी सुम्पिनु पर्दैन? केपी शर्मा ओलीलाई किन चाहियो अब पार्टी? सल्लाहकारमा बसे हुँदैन? तपाईँको युवालाई दिनु पर्दैन? प्रचण्डलाई किन चाहियो अब पार्टी अध्यक्ष? के छ आवश्यकता? चुप लागेर बस्ने, सल्लाहकारमा बस्ने, ल है साथीभाइ यसरी काम गर, यसरी काम गर भन्ने सल्लाह सुझाव दिने हो, सल्लाहकारमा बस्ने हो। तपाईँको अब नि, अब आउँदा दिनमा म त के भन्छु भने, म के आग्रह गर्न चाहन्छु भने 2 वर्षभन्दा बढीको कार्यकाल पार्टी अध्यक्ष हुनु हुँदैन। 2 वर्ष कार्यकालभन्दा प्रधानमन्त्री हुनु हुँदैन।
दुई कार्यकाल भनौँ न, दुई कार्यकाल 10 वर्ष भन्नु न।
2 वर्ष कार्यकालभन्दा तपाईँको चाहिँ राष्ट्रपति हुनु हुँदैन र 10 वर्ष 2 कार्यकालभन्दा बढी हुनु हुँदैन।
हजुर, 10 वर्ष। हजुर हजुर।
किनभने अरूलाई समय दिनु पर्यो, अरूलाई टाइम दिनु पर्यो, अरूलाई चाहिँ तपाईँको सत्ता हस्तान्तरण गर्नु पर्यो। तपाईँको राल चुने बेलासम्म नि तपाईँको प्रधानमन्त्री चाहिने, राष्ट्रपति चाहिने, अध्यक्ष चाहिने, त्यो हुनु हुँदैन।
नेपालमा त सर अहिलेसम्म इतिहास हेर्दाखेरि आज को मरो भन्दा नेपालको प्रधानमन्त्री मरो भन्ने चलन छ नि यो त।
हो,
विदेशमा त बिरामी हुने बित्तिकै पदबाट राजीनामा दिनुपर्छ हौ, बर्खास्त हुनुपर्छ,
दिनुपर्छ, तर हाम्रो माग रहन्छ, हामी माग गर्छौँ 2 कार्यकालभन्दा बढी, 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्नै पाउँदैन। बन्न नपाउने व्यवस्था हामी अगाडि ल्याउने प्रयास गर्छौँ हामी
पारित गर्नुहुन्छ।
अगाडि। र राष्ट्रपति पनि त्यही हो।
सर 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 अलिकति म जोड्न चाहन्छु, अब पुरानो पार्टीहरू त सत्ताको लागि लिप्त भएर जतिवटा पार्टी पनि गठबन्धन गर्न चाहे, तर तपाईँहरू नयाँ पार्टीलाई पनि त जनताहरूले एक हुनुपर्छ भनेको छ नि त। बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, तपाईँहरूको नयाँ पार्टी एकता हुनु नसकेको कारण त सबैजना नयाँ युवाहरूलाई पनि त पार्टी अध्यक्ष चाहिएछ नि त।
होइन, यस्तो छ, यो एकदम गम्भीर प्रश्न तपाईँले गर्नुभयो, तपाईँलाई धन्यवाद छ। केही दिन पहिले पनि हाम्रो पत्रकारज्यूहरूले प्रश्न राख्नु भएको थियो म बाटो, र अहिले चोक चोकमा चोक चोकमा जुनसुकै ठाउँमा 8-10 जना युवा भेला हुन्, चाहे खेल क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे जुनसुकै चोकमा चिया गफमा होस्, आज तपाईँको चाहिँ जनताको माग के छ भनेदेखि र सञ्चारकर्मीहरूको पनि एउटा मागै भनौँ, जुन विषय चाहिँ पटक पटक आकुवाई गर्छ भने त्यो राष्ट्रको आवश्यकता हो भनेर हामीले सोच्नुपर्छ। त्यो एउटा कुरो म यसमा के जोड्न चाहन्छु भनेदेखि रवि लामिछाने हाम्रो चाहिँ रवि लामिछानेको अहिले जुन पछाडिपट्टिको जुन काण्ड पछाडि चाहिँ अहिले कुलमान घिसिङहरू भयो, बालेन्द्र शाहहरू भयो, हर्क साम्पाङ भयो, गोपी हमाल भयो होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ वैज्ञानिक चाहिँ हाम्रो वैज्ञानिक हाम्रो महावीर पुन भयो होइन, उहाँहरूले चाहिँ एकपल्ट यो राष्ट्र चाहिँ हाँक्नुपर्छ र एक आपसमा चाहिँ उहाँहरू चाहिँ जुनसुकै सम्झौताहरूलाई पनि गलत चिजहरूलाई पाखा राखेर राम्रा चिजहरूलाई अगाडि ल्याएर एक ठाउँमा उभिएर काम गर्नुपर्छ भनेर यो जनताको माग हो।
हजुर हजुर, महावीर पुन, डाक्टर महावीर पुन।
तर ढिलो चाँडो हामी कामना गरौँ सबैजना मिलेर तपाईँको चाहिँ यो नयाँ पार्टीहरू सबैजना मिलेर एक ठाउँमा आएर हामी काम गरौँ।
देश निर्माणको लागि त देश निर्माणको लागि त एक ठाउँमा आउनु पर्यो होला नि त।
अध्यक्षमा कसैले पनि झगडा नगरौँ, होइन अनि एक ठाउँमा आउनुपर्छ।
तपाईँलाई म छातीमा हात राखेर भन्छु कि यो अहिले नेपालको संविधान अनुसार तपाईँहरू कुनै पार्टीले पनि दुई तिहाई ल्याउनु सक्नुहुन्न हो।
होइन, संविधान अनुसार सकिँदैन तर कोसिस गर्नुपर्छ। र एउटा कुरो म यहाँ के जोड्न चाहँदैछु भनेदेखि हामीले ढिलो होस्, समय लागोस् अथवा विगतलाई हेरेर, वर्तमानलाई हेरेर, भविष्यलाई हेरेर हामीले काम गर्ने हो र राष्ट्रमा नयाँ संविधान चाहिँ हामीले चाहिँ परिमार्जित गरेर चाहिँ लागू गर्ने हो भनेदेखि अथवा नयाँ संविधान बनाउने हो भनेदेखि तपाईँको दुई तिहाई ल्याउनुपर्छ।
दुई तिहाई ल्याउनु पर्यो नि त सर संविधान संशोधन गर्नुको लागि त।
दुई तिहाई ल्याउनको लागि हामी काहीँ न काहीँ कुनै न कुनै कोणबाट हामी एक आपसमा आउनुपर्छ, एक आपसमा आएर काम गर्नुपर्छ र मिलेर काम गर्नुपर्छ। एउटा अध्यक्षको लागि हामी कोही पनि बाज्नु पनि हुँदैन, जुझ्नु पनि हुँदैन, सम्झौता गर्नुपर्छ हामीले। किनभनेदेखि ठिकै छ, हामी पछिको दिनमा जे जे भए पनि, जसो जसो भए पनि अहिले हर्क साम्पाङलाई अध्यक्ष मानेर हामी सबैजना अगाडि बढौँ, यो हाम्रो आग्रह हो। यो हाम्रो कुनै पनि यसमा चाहिँ पूर्वाग्रह हाम्रो केही पनि छैन। एकपल्ट चाहिँ किनभने एउटा मेयर भएर चाहिँ आज यति ठुलो काम गर्न उहाँले चाहिँ सक्नुभयो भनेदेखि केही न केही राष्ट्रमा काम अगाडि बढ्छ, जनताले सेवा सुविधा पाउनुहुन्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने एकपल्ट चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई अध्यक्ष मानेर तपाईँ हामी सबैजना अगाडि बढौँ। मेरो यो कुलमान घिसिङज्यूलाई पनि यो मेरो आग्रह हो। तपाईँको चाहिँ हाम्रो चाहिँ के धनगढीका मेयरज्यूलाई पनि मेरो आग्रह हो र हाम्रो चाहिँ वैज्ञानिकज्यूलाई पनि मेरो यो आग्रह हो।
तपाईँलाई म प्रश्न फेरि जोड्न चाहन्छु। केही समय अघि बालेन शाह र भनौँ न राजसभाका सुमना श्रेष्ठ लगायत कुलमान घिसिङहरूले मिटिङ बस्दाखेरि कुलमान घिसिङलाई चाहिँ त्यहाँ भनौँ न राष्ट्रिय स्वतन्त्रता पार्टीको चाहिँ सभापतिमा सार्ने कुरा थियो। पछि रवि लामिछानेले अस्वीकार गरेपछि त्यो सम्भव भएन, कुलमान घिसिङहरूले पनि पार्टी खोलिसक्नुभयो। तर श्रम संस्कृति पार्टी र भनौँ न कुलमान घिसिङ अहिलेको चर्चित मन्त्रीको त पटक पटक मिटिङै बसेको अरे नि त, तर पार्टी अध्यक्षमै कुरा नमिलेर उहाँहरू एकअर्कामा टाढिनु भएछ नि त होइन?
होइन, कुरा मिलाउनुपर्छ। एउटा पदमा कहिले पनि कोही पनि बाज्नु जुझ्नु पनि हुँदैन र बालेन्द्र शाहलाई पनि जनताले मानेको मान्छे हो।
हजुर हजुर
यी नयाँ टिमहरू हर्क साम्पाङ र बालेन्द्र शाह र कुलमान घिसिङको त जनताको त यति माग छ, यति माग छ। किनभने अहिले म पनि प्रायः जसो बस्तीमा हिँड्ने मान्छे हो कि यति माग छ, यति माग छ।
हजुर।
यसरी तपाईँहरू यसरी अलग अलग चुनाव नलडिदिनुहोस्, अलग अलग पार्टी खडेर अगाडि नबढ्नुहोस्, तपाईँहरू एक ठाउँमा आएर अगाडि बढ्नुहोस्। बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङको हेर्नुहोस्, यो जनताको माग हो। र होइन हो जेन्दी
जेनजी साथीहरूले पनि त धरानका जेनजी साथीहरूको पनि म नाम चाहिँ लिँदिनँ कि उहाँहरूले पनि भन्नुभयो हामीले नयाँलाई चाहिँ एक ठाउँमा ल्याउनु खोजेकै हो, तर उहाँहरू अलिकति मानिराख्नु भएको छैन भन्नुभयो।
होइन होइन हो
मैले के भने भने साथी हो भ्रष्टाचारलाई चाहिँ नबोकाए, अलिकति नाम चलेको हर्क साम्पाङ कुलमान घिसिङहरूलाई बोकाए भने अब हामी त देश बनाउनु त चाहन्छौँ, हामी पत्रकारहरूले पनि देश समृद्धि भएको त हेर्न चाहन्छौँ, के हामी झोले भएर त हिँड्नु भएन नि हो देशको चौथो अङ्ग भएर।
हो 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 हो। त्यसै कारणले म यहाँनिर के जोड्न चाहँदैछु भनेदेखि तिनजना कमसे कम पनि तपाईँहरू तिनजना प्लिज, यो अहिले जनताको माग, जनताको चाहना, जनताको भावना अनुसार हर्क साम्पाङलाई पार्टी अध्यक्ष मानेर हामी अगाडि बढौँ।
हजुर
यसमा काहीँ कमी कमजोरी भयो भनेदेखि काहीँ त्यस्तो समस्या आयो भनेदेखि आजको दिन मात्रै होइन, पार्टीभित्र होस् पार्टी बाहिर होस्, हामीले खबरदारी गर्नको लागि हामी कुनै पनि गलत चिजमा सम्झौता गर्दैनौँ।
सर यो त
हामी एकपल्ट तर पार्टी अध्यक्ष अथवा श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई अध्यक्ष मानेर हामी कुलमान घिसिङजी, हाम्रो चाहिँ हर्क साम्पाङ मेयरज्यू, बालेन्द्र शाह मेयरज्यू लगायत चाहिँ हाम्रो चाहिँ हामी यो टिम अगाडि बढौँ एकपल्ट राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि भन्न चाहन्छु म पनि।
तपाईँहरू मिटिङ वार्तामा बस्ने हो, तर तपाईँले श्रम संस्कृति पार्टीकै अब धरान नगरको उपाध्यक्ष भएर आफ्नै हुन्छ नि पार्टी अध्यक्षको गुणगान गाउनु त अलिक मिलेन होला नि। जनताहरूले यसो भन्नु भने चाहिँ बेटर हुन्छ। फेरि
होइन, यहाँ सुन्नु न, यो जनताको भावना मैले बोलेको, जनताको कुरा मैले बोलेको, जनताको चाहना मैले बोलेको र अहिलेको आवश्यकता यो हो भनेर मैले आह्वान र एउटा चाहिँ साल्पा सिलिचुङ मिडिया हेरेर जे जति दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तक जीवहरूले पनि साथ सहयोग समर्थन गर्नुपर्छ भनेर यो मैले एउटा जानकारी दिएको हो।
तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु। धरानको मेयर हर्क साम्पाङज्यूले त मेयर भएर धरान विकास गरेको हो नि, यो पुराना पार्टीका साथीहरूले भन्दै हुनुहुन्छ है। तर कुलमान घिसिङज्यूले त हिजो कर्मचारी हुँदाखेरि नेपालको 18 घन्टादेखि 24 घन्टाको लोड सेडिङ मुक्त गर्नुभयो। कुलमान घिसिङले त 77 जिल्लामा वर्चस्व छ भन्छ क्या जनताले।
होइन, यस्तो छ, वर्चस्व छ, वर्चस्व छैन भन्न पनि सकिँदैन छ, तर एउटा कुरो यो पनि हामीले बुझ्नुपर्छ, बिजुलीको काम अथवा उज्यालो नेपालमा प्रमाणित गराउनु भयो कुलमान घिसिङले हो, ठिक छ।
हजुर हजुर हजुर,
अर्को कुरो श्रमदान के हो भनेर प्रमाणित गराउनु भयो हर्क साम्पाङले।
हर्क साम्पाङज्यूले हो त।
अर्को कुरो तपाईँको चाहिँ सरकारी जग्गा लगायत नीति नियम विधि विधान प्रक्रिया के हो भनेर चिनाउनु भयो बालेन्द्र शाहले।
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि बालेन्द्र शाहको आफ्नै पहिचान छ, कुलमान घिसिङको आफ्नै पहिचान छ, हर्क साम्पाङ मेयरज्यूको अर्कै पहिचान छ।
हजुर हजुर हजुर,
त्यसै कारणले यी अलग अलग आफ्ना आफ्ना पहिचान बोकेका व्यक्तिहरू चाहिँ एक ठाउँमा आउँदाखेरि त्यो उज्यालोले श्रमलाई लाइट दियो, लाइट बाल दियो।
देश बन्छ।
अर्को कुरो तपाईँको चाहिँ अलिकति नक्सा अथवा चाहिँ प्रक्रियामा चाहिँ केले लगिदियो भन्दाखेरि इन्जिनियरले लगिदियो नि त्यो। त्यसै कारणले यो तिनवटा टिम चाहिँ एउटा शक्तिशाली टिम हो। यो तिनवटा टिम एक आपसमा छरिएर हिँड्नुभन्दा पनि एक ठाउँमा जुटेर अगाडि बढिसकेपछि के हुन्छ भने राष्ट्रमा अवश्य पनि निकास पनि हुन्छ, विकास पनि हुन्छ, जनताले सेवा सुविधा पनि पाउनुहुन्छ भनेदेखि अर्को कुरा भविष्यमा गएर केही न केही 8-10 वटा उद्योगहरू यो सरकारको पालामा खोलेर कमसेकम 2-4 लाख जनतालाई, नेपाली नागरिकलाई चाहिँ तपाईँको चाहिँ जागिर दिने, रोजगारी दिने वातावरण चाहिँ यो सरकारले बनाउन सक्ने आँट, हिम्मत, क्षमता भएको कारणले गर्दाखेरि जनताको साथमा बसेर मैले पनि यो माग गरेको हो।
सर तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु। हिजो पुरानो पार्टीहरूले कुनै बेला दुधीवटा सभापति बन्नु मिल्ने, प्रचण्ड र केपी ओली नै बन्नु मिल्ने, अहिले बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ पनि त हुन्छ नि पार्टी अध्यक्ष भएर पार्टी खोल्नु सक्थ्यो होला नि त, किन यो न्यू जेनेरेसनको नेताहरूले यो विचार गरेन, सोचेन?
होइन, यो यस्तो छ, पहिले चाहिँ तपाईँको चाहिँ अब काहीँ न काहीँ एउटा स्वार्थ लुकेको, त्यो स्वार्थ लुकेको हुनाले त्यो स्वार्थलाई बचाउनु पर्ने, भ्रष्टाचार पनि गर्नुपर्ने विभिन्न कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो एउटा स्वार्थमा लिप्त भएर त्यो काम गरिएको हो।
हजुर,
अब यो तिनवटा पार्टीमा स्वार्थ देखिँदैन फेरि, तिनवटा पार्टीमा, एउटा श्रम संस्कृति पार्टीमा पनि स्वार्थ देखिएन, एउटा चाहिँ तपाईँको चाहिँ उज्यालो नेपाल भनेर चाहिँ कुलमान घिसिङको पार्टी पनि खोलिएको छ भन्ने कुरा आएको छ, त्यसमा पनि स्वार्थ देखिएन।
कसरी?
बालेन्द्र शाह चाहिँ अहिले स्वतन्त्रै हुनुहुन्छ, साइलेन्टमा हुनुहुन्छ।
साइलेन्टमै हुनुहुन्छ
यो चाहिँ कुनै पनि स्वार्थ नदेखिएको हुनाले तपाईँको चाहिँ यो चाहिँ अलिक अलग अलग चाहिँ भयो हुन चाहिँ, तर एक ठाउँमा आउनुपर्छ।
एक हो। हजुर, तपाईँहरू अहिले चुनावमा नआए पनि पछि सत्ता समीकरण गरेर सरकार बनाउने त जानुहुन्छ तपाईँलाई। तर म यहाँ अर्को प्रश्न राख्न चाहन्छु। तपाईँले जोस् यो अब नयाँ नेताहरूलाई जोगाउनु चाहनुभयो, अब श्रम संस्कृति पार्टी र तपाईँको आफ्नै पार्टीको नेतालाई त जोगाइहाल्नुहुन्छ। अलिकति म धरान 4 को चर्चित अध्यक्षज्यू धनबहादुर राईको एउटा उहाँले बोल्नु भएको कुनै मेरै मित्र साथीको मिडियामा बोल्नु भएको छ, यी पुरानो शीर्ष नेताहरू मिल्नु सको, तर यो अहिले नयाँ नेताहरू भनाउँदाहरू चर्चित नेताहरू चाहिँ भनौँ न दलको अध्यक्ष, पार्टीको अध्यक्ष बन्ने दौडधुप भएको कारणले गर्दा चाहिँ उहाँहरू शक्तिको लागि चाहिँ मिल्नु चाहेन, सबैलाई पार्टी अध्यक्ष चाहिन्छ भनेर बोलिसक्नुभयो क्या धनबहादुर राईले।
मैले अघि पनि भनेको थिएँ कि, तर मैले घुमाउरो भाषा भयो क्या मेरो भएछ भन्ने कुरो मैले उहाँहरू पुरानो पार्टी एक ठाउँमा मिल्नुको कारण चाहिँ हिजोका गल्तीहरूलाई ढाकछोप गर्नको लागि मिलेको, यो कुरा बुझ्नुपर्छ।
हजुर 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 हजुर।
तपाईँको चाहिँ पुरानो पार्टीले कतिसम्म केसम्म गरेको छ भन्ने कुरा त आज जनताको माझ स्पष्ट छ।
तपाईँले भन्यो
भ्रष्टाचारदेखि लिएर लुटदेखि लिएर बेचबिखनदेखि लिएर हरेक चिजहरूको चाहिँ यहाँ समस्या छ। त्यसै कारणले उहाँहरू एक ठाउँमा आउनु भएको छ त्यो चिजहरूलाई लुकाउनको लागि, आफ्नै मातहतमा राख्नको लागि। तर यहाँ चाहिँ नयाँ नेपाल बनाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, दुई चारवटा उद्योग कल कारखानाहरू खोल्नुपर्छ भन्ने हिसाबले जुन नयाँ जेनेरेसन अथवा चाहिँ युवाहरू एक ठाउँमा आउनु पर्थ्यो, आउन सक्नु भएन, यो हामीलाई दुःख लागेको छ।
हजुर
र हामी दुखी नबनु, सुखी बनु, खुसी हुने एक दिन एकपल्ट समय आउला। लगभग लगभग चुनाव आउने बेलासम्ममा कुनै एउटा सहमति हुन्छ कि, समझदारी हुन्छ कि, गठबन्धन हुन्छ कि, त्यसमा हामी आशा गरौँ।
गठबन्धन हुन्छ कि?
तर मलाई आज तपाईँको चाहिँ दुई चारजना धरानकै वडा अध्यक्ष ज्यूहरूले, दुई चारजना बुद्धिजीवीहरूले अस्तिदेखि मलाई के भन्दै हुनुहुन्छ भने, तपाईँ काठमाडौँमा घुम्ने व्यक्ति धरानमा अलिक घुम्नु अलिक मिल्न त मिल्थ्यो होला, तर तपाईँको यो जुन खालको यो चेतनाको हिसाबले तपाईँ काठमाडौँमा घुम्नु पर्थ्यो, गलत भइरहेको छ भनेर भन्दै हुन्थ्यो कि मलाई होइन, वडा अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ भने
हजुर तपाईँलाई पनि श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य दिनु पर्यो भन्नु खोज्नु भएन?
होइन त्यो होइन, श्रम संस्कृति केन्द्रीय सरकारले दिनु भनेको होइन, त्यहाँ गएर चाहिँ विषय उठान गर्नु पर्यो भन्न खोजेँ मैले क्या।
तपाईँको अब अहिलेको पार्टीको पद दिए हिसाबले तपाईँ केन्द्र जानु मिलेन नि त।
होइन, मैले केन्द्र जाने कुरा गरेको होइन, अहिलेको जुन माहौल छ नि यो जहाँ जहाँ बसेर जे जे तरिकाले गरे पनि विषय उठाउनको लागि
हजुर तपाईँहरूको श्रमदान केन्द्रमा जाँदा पनि हुन्थ्यो भन्नु खोज्नु भयो होला। तपाईँहरूको त श्रमदान त केन्द्रमा पनि भइरहेको छ नि त।
केन्द्रमा भइरहेको छ कि विषय उजागर गर्नको लागि, बुलन्द आवाज उठाउनको लागि, त्यो हो क्या, पदको लागि होइन।
हजुर, बुलन्द आवाज उठाउनुको लागि। हजुर
त्यहाँ चाहिँ यसो तपाईँ चाहिँ 2-4 महिना चाहिँ काठमाडौँ बसेर तपाईँ घुम्नुपर्ने मान्छे हो भनेर भन्नुभएको थियो क्या मलाई।
हजुर
त्यसले गर्दाखेरि म के भन्छु, त्यो पनि उहाँहरूको एउटा मूल्याङ्कन ठिकै पनि होइन।
हजुर
एउटा मान्छेले आफ्नो आफ्नो मूल्याङ्कनहरू हुन्छन्, उहाँहरूलाई म के अरे हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
तर अर्को कुरो के छ भने हामी यो तिनवटा व्यक्तिहरू एक ठाउँमा आएर जसरी हो भने काम गर्नुपर्छ र एकजना प्रधानमन्त्री भयो भने एकजना गृहमन्त्री हुनुपर्छ, एकजना गृहमन्त्री बन्नुभयो भने एकजना राष्ट्रपति बन्नुपर्छ।
तपाईँले हजुर हजुर हजुर
किनभने तिनजनालाई तिनवटा पद राखेर भए पनि राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री बनेर यो राष्ट्र अथवा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री बनेर यो राष्ट्रमा निकास दिनुपर्छ तिनजना युवाहरूले, बालेन्द्र शाह, हर्क साम्पाङ र तपाईँको चाहिँ कुलमान घिसिङ।
हजुर हजुर।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नुभयो भनेदेखि एकजना अर्थमन्त्री बन्ने, एकजना गृहमन्त्री बन्ने, दुईजना
अभियसली पालो गरी गरी चलाउँदा हुन्छ।
बन्ने। अर्कोचोटि फेरि के गर्ने भन्दाखेरि उहाँहरूले सल्लाह गरेर टिम वर्किङ गरेर ल योचोटि चाहिँ यो गरौँ है भनेर जानुपर्छ। किन अवसर सबैलाई दिनुपर्छ, सबैजना चाहिँ त्यसरी काम गरिदिने हो भनेदेखि आज तपाईँको चाहिँ हर्क साम्पाङ मेयरज्यू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ राष्ट्र प्रमुख बन्ने हिसाबले अगाडि बढ्दै गर्दाखेरि त्यो गृहमन्त्री पनि चाहिन्छ नि,
हजुर अभियसली गृहमन्त्री हर्क साम्पाङ जस्तो भयो भने त भ्रष्टाचारलाई त पनि लगाउँछ।
हो अर्थमन्त्री पनि चाहिन्छ नि त, अर्थमन्त्री पनि चाहियो नि त, जो पायो त्यो मान्छेले हुँदैन।
हजुर हजुर।
त्यसै कारणले यो तिनवटा पार्टी एक ठाउँमा आएर प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री तिनवटा व्यक्तिहरू तिनवटा पदमा बसेर काम गरिदिने चाहिँ एउटा वातावरण बनाइदिनु भएको हुन्थ्यो नि। आज यो राष्ट्रका जनताले नि यी तिनजनालाई नि प्रत्येक गल्ली गल्लीमा तपाईँको चाहिँ उहाँहरूको फोटो राखेर पूजा गर्छन्।
दुई तिहाई पनि आउने सम्भावना थियो तपाईँहरूको
दुई तिहाईको पनि आउने सम्भावना हुन्थ्यो र ढिलो चाँडो आशा गरौँ त्यो वातावरण बनोस्। जहाँ जहाँबाट उहाँहरू लडे पनि
सर। तर तपाईँले आज पुरानो पार्टीहरूलाई त एकदम गम्भीर आरोप लगाउनु भयो त।
आरोप होइन, आज भ्रष्टाचारको तपाईँको
पुरानो पार्टीका शीर्ष नेताहरूले चाहिँ भ्रष्टाचार गरेको कारणले गर्दा गठबन्धन गरेर मिलो भनेर।
हो, त्यही हो, त्यो गठमा लुकाउनको लागि, भ्रष्टाचार लुकाउनको लागि हो, यो लुकाउनको लागि हो। तपाईँ जेसुकै भन्नुहोस्, आज ठिक छ, अहिले म गलत छु होला, अहिले क्षणिक म गलत छु होला, तर एक दिन न एक दिन यो चिजहरू बाहिर आउँछ, ढिलो चाँडो बाहिर आउँछन्, बाहिर ल्याउँछन्।
हजुर
मभन्दा विज्ञ विज्ञ व्यक्तिहरूले विश्लेषण गर्नेछन् र त्यो विषयमा बोल्नेछन्।
त्यो विषय एक दिन न एक दिन ढिलो चाँडो बाहिर आउँछ नै आउँछ। तपाईँको त्यति मात्रै होइन, यहाँ तपाईँको केन्द्रका ठुल्ठुला नेतादेखि लिएर टोलका नेतासम्म पक्राउ पर्छन् तपाईँ नेपालमा।
अभियसली दुई तिहाईको सरकार आयो भने भनौँ न, दुई तिहाईको सरकार बालेन हर्क कुलमान जस्तो व्यक्ति प्रधानमन्त्री गृहमन्त्री भयो भने चाहिँ त्यो सम्भव छ।
यो कुरो ढाँटेर ढाँटिँदैन, ढाँटेर छ ढाँटिँदैन। हो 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 हो।
अहिलेका यी पुरानोले त
अब पनि जनताले त्यही केपी शर्मा ओलीकै पूजा गर्ने हो, शेरबहादुर देउवाकै पूजा गर्ने हो, प्रचण्डकै पूजा गर्ने हो भने यो राष्ट्रमा उद्योग कल कारखाना जनताको हकहितमा काम गर्ने कि नगर्ने, यो कुरा जनताले बुझ्नुपर्छ चाँडोभन्दा।
लिला सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने हामी सबैले प्रार्थना गरौँ, हामीले सबैजनाले प्रार्थना गरौँ, अहिलेको जल्दो बल्दो अथवा चाहिँ राष्ट्रमा केही गर्नुपर्छ भनेर हुटकुटी बोकेर हिँड्ने चाहिँ पार्टी श्रम संस्कृति पार्टीका सभापतिज्यू तथा हर्कराज राईज्यू साम्पाङलाई हामी सबैले प्रार्थना गरौँ र अलिकति यो राष्ट्रको चाहिँ एउटा चाहिँ बागडोर सम्हाल्ने ठाउँमा पुर्याउँ र बहुमत दिनको लागि हामी देश तथा विदेशबाट जुझारु तरिकाले तपाईँ हामी सबैजना अगाडि बढौँ। सानोतिनो शब्दमा, सानोतिनो कुरामा, सानोतिनो विषयमा हामी कोही पनि काहीँ पनि नअल्झिकन अब राष्ट्र र जनताको लागि हामी सोचेर काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। साथ सहयोग समर्थन दिनुहोस्, गरिदिनुहोस् र माया पनि तपाईँहरूको जस्तो छ त्यस्तै माया गरिराख्नुहोस् भन्न चाहन्छु म।
हस्, संवाद र समयलाई धेरै धेरै धन्यवाद।
हवस्।